नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नवरात्रको आठौं दिन देशभरका शक्तिपीठमा पशुबलिसहित विशेष पूजा। दशैं मनाउन 6.5 लाख बढीले काठमाडौँ छाडे, गाउँमा भने उल्लास छाउँदै। सरकार बनेको 19 दिन बित्दा पनि परराष्ट्र जस्ता महत्वपूर्ण मन्त्रालय खाली। छिमेक सम्बन्धसँगै अन्तर्राष्ट्रिय मञ्चमा असर। प्रधानमन्त्री जानुपर्ने राष्ट्रसङ्घ महासभामा स्थायी दूतको सम्बोधन। जीवित देवी कुमारी आसनमा 2.5 वर्षीय आर्यतारा शाक्यलाई आसनमा राखियो। 8 वर्षपछि तृष्णा शाक्यको बाजागाजासहित विदाई। राष्ट्रपतिद्वारा नक्साल भगवतीको दर्शन। गाजामा युद्धविरामका लागि इजरायली प्रधानमन्त्री नेतान्याहुसँग ट्रम्पको 20 बुँदे प्रस्ताव। 72 घण्टाभित्र बन्धक मुक्त गर्नुपर्ने शर्त। हमास पनि अझै प्रतिक्रियाविहीन। र नेपाल र वेस्ट इन्डिज बीचको अन्तिम T20 cricket आज। सिरिज क्लिन स्वीप गर्ने लक्ष्य। विश्व च्याम्पियन्समाथिको ऐतिहासिक जितले विश्वभर चर्चा। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत आज नवरात्रको आठौं दिन महाअष्टमी पर्व देवी महागौरीको पूजा आराधना गरी मनाइएको छ। दशैंको अन्य दिनको तुलनामा विशेष महत्व बोकेको महाअष्टमीलाई कालरात्रि पनि भनिन्छ। एक रिपोर्ट।
बडा दशैं अन्तर्गत नवरात्रको आठौं दिन महाअष्टमी पर्व महागौरीको पूजा आराधना गरिन्छ। महागौरीको शक्ति अमोघ रहेको र उपासना गरे भक्तको पूर्व सञ्चित पापको समेत नष्ट गराउने शक्ति रहेको जनविश्वास रहिआएको छ। शास्त्रीय मान्यता अनुसार महागौरीको उपासनाले भविष्यमा समेत पाप सन्ताप नष्ट हुने विश्वास गरिन्छ। दशैंको अन्य दिनको तुलनामा विशेष महत्व बोकेको महाअष्टमीलाई कालरात्रि पनि भनिन्छ। देवी गणेश, कलश लगायत अङ्ग देवताको स्थापना गरी पूजा गरिएको ठाउँमा प्रधान देवताको विशेष पूजा हुन्छ। अन्य दिनमा बिहान मात्र पूजा हुन्छ भने यस दिन रात्रिको समयमा पनि पूजा र हवन हुने गर्दछ। महाअष्टमीका दिन भक्तजनहरू शक्तिको प्रतीक महाकाली, महालक्ष्मी, महासरस्वती र देवी भगवतीका मठ मन्दिर शक्तिपीठहरूमा पुगेर पूजा आराधना गर्ने गर्छन्। महाअष्टमीका दिन शस्त्र अस्त्र तथा औजारहरूको पूजा गर्ने, बलि चढाउने विधान समेत रहिआएको छ। नवरात्रको महाअष्टमी नवमीमा औजारहरूको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने, आफूलाई नाफा उन्मुख गराउने जस्ता विश्वास राखेर विशेष पूजा गर्ने प्रचलन रहिआएको छ। यस्तै महाअष्टमीका दिन हामीभित्रको काम, क्रोध, लोभ, मोह, मद, मांस लगायतका आफूभित्र भएका 6वटा शत्रु नाश गर्न बलि दिने गरिन्छ। कामको प्रतीकका रूपमा बोको, क्रोधको प्रतीकका रूपमा राँगो र मोहको प्रतीकका रूपमा हाँसको बलि दिइन्छ। पशु बलि नदिनेले कुविन्डो, उखु, मुला, बेल, नरिवल, केरा, घिरौला लगायतको बलि दिने चलन छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, विजेश्वरी, इन्द्रायणी, नरदेवी, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठमा बलि चढाउने र पूजा आराधना गर्ने प्रचलन छ। देशभरिका शक्तिपीठहरूमा महाअष्टमीका दिन विशेष पूजा आरती र बलि कार्यक्रम गरिन्छ। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिन पूजा कोठा र दशैं घरमा विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना सहित घटस्थापना गरेपछि दशैं सुरु हुन्छ। नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने र दशौं दिन अर्थात् विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म सोही पूजा आराधना गरेको प्रसाद ग्रहण गर्ने चलन रहिआएको छ।
प्रथमं शैलपुत्री च द्वितीयं च ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। यी नौवटा दुर्गाहरू जुन छन् यिनीहरूको सम्बन्ध नवग्रहसँग पनि छ।
हाम्रो शरीरमा 9वटा द्वार छन्, तिनीहरूसँग पनि सम्बन्धित छ र नवग्रहको पनि पोजिटिभ ऊर्जा हामीमा आओस् र हाम्रो नवद्वार भएको शरीर पनि राम्रो होस् भन्ने चाहनीले हरेकले गर्नुपर्छ।
दशैंको टीका नजिकिएसँगै उपत्यका सहित सहरी क्षेत्रहरू सुनसान हुन थालेका छन्। अस्तव्यस्त सङ्घीय राजधानी काठमाडौँमा सर्वसाधारणको चहल पहल पातलिएको छ। सडकमा चहल पहल घटेको छ। घटस्थापना यता उपत्यकाबाट करिब 6 लाख मानिस बाहिरिएका छन्। सडक मार्ग हुँदै दैनिक 1 लाख हाराहारी मानिस बाहिरिरहेका छन्। यस्तै विमानस्थलमा पनि त्यत्तिकै भिड देखिन्छ। दैनिक 160 भन्दा बढी उडान मार्फत 9 देखि 10 हजार मानिस बाहिरिने गरेका छन्। दशैंको बाहरसँगै शान्त बनेका गाउँघर भने गुलजार बन्न थालेका छन्। काम तथा अध्ययनका सिलसिलामा सहर बजार र विदेशमा रहेकाहरू घर फर्किँदा गाउँमा उल्लास छाएको छ। अष्टमीकै दिनदेखि गाउँघरमा पिङ खेल्ने क्रम समेत सुरु भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। बडा दशैं अन्तर्गत नवरात्रको आठौं दिन
सुरु भएसँगै 6 लाख बढीले संघीय राजधानी काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि आज बिहानसम्म 5,53,261 जना यात्रु स्थल मार्ग हुँदै काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ छाड्ने यात्रुको चाप बढेसँगै सवारी नाका र पार्किङ स्थलमा थप ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। यो सँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि थाकथलो फर्किनेहरूको भिड देखिन्छ। विमानस्थल कार्यालयका अनुसार दैनिक 160 बढी उडान मार्फत 10,000 हाराहारी यात्रु दैनिक बाहिरिने गरेका छन्। जसअनुसार काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या 6 लाख नाघेको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकराज थापाले नेपाल शान्ति, लोकतन्त्र र समावेशी सहभागितासहित विकासको बाटोमा अघि बढिरहेको बताउनु भएको छ। अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घ महासभाको 80औं अधिवेशनलाई नेपालका तर्फबाट सम्बोधन गर्दै थापाले मुलुकमा विकसित पछिल्ला राजनैतिक घटनाक्रमका बारेमा जानकारी गराउनु भएको हो। भदौ 23 र 24 गते भएको प्रदर्शनबारे विश्व समुदायलाई जानकारी गराउँदै थापाले जेनजीहरूले पारदर्शी, जवाफदेही, जनउत्तरदायी र सुशासनका आधारस्तम्भमा टेकेर निष्पक्ष, न्यायपूर्ण र समृद्ध राष्ट्र निर्माणको माग गरेको बताउनुभयो। देशमा देखिएको राजनैतिक सङ्कटलाई अन्तरिम सरकारले दिशानिर्देश गरिरहेको भन्दै उहाँले देशले पछिल्लो पटक महिला प्रधानमन्त्री पाएको र आगामी फागुनमा निर्वाचन मार्फत नयाँ जनादेश आउने उहाँको भनाइ छ।
Reduced to ashes. An interim government has been formed to steer Nepal's political directions at this critical moment. For the first time in its history, Nepal is led by a woman as Prime Minister, herself a former Chief Justice.
जलवायु परिवर्तनका कारण उत्पन्न विकराल समस्यासहित विश्वमा देखिएका सङ्कटप्रति चिन्ता व्यक्त गर्दै थापाले सबै प्रकार र स्वरूपको आतंकवादको निन्दा गर्नुभयो।
General elections have been slated for the
सम्बोधनका क्रममा पूर्ण निशस्त्रीकरणको आह्वान गर्दै उहाँले विश्व शान्ति र समृद्धिका पक्षमा जोड दिनुभयो। प्यालेस्टाइनको गाजा क्षेत्रमा चर्किँदो मानवतावादी सङ्कट र हमासद्वारा निर्दोष नागरिकलाई बन्धक बनाइएका राष्ट्र घटनाप्रति आपत्ति जनाउँदै हमासद्वारा बन्धक बनाइएका नेपाली नागरिक विपिन जोशीलाई तुरन्त मुक्त गर्न आग्रह गर्नुभयो। सामान्यतया राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा राष्ट्रसङ्घीय महासभामा भाग लिने परम्परा रहेकोमा यस वर्ष भने स्थायी प्रतिनिधि थापा नेतृत्वको प्रतिनिधि मण्डल सक्रिय भएको हो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। दोस्रो पटक मन्त्री परिषद विस्तार भए पनि परराष्ट्र, पर्यटन, स्वास्थ्य लगायतका महत्त्वपूर्ण मन्त्रालय अझै नेतृत्वविहीन छ। राजनैतिक उथलपुथलपछि संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको मुलुक थप भूराजनैतिक चपेटामा धकेलिने भय कायम छ। त्यसमाथि नेपालस्थित कूटनीतिक नियोगहरूको अस्वाभाविक सक्रियताले थप संशय पैदा गरेको छ। यस्तो संवेदनशील अवस्थामा विदेश नीति सम्हाल्ने परराष्ट्र मन्त्री को बन्लान् भन्नेमा आम चासो बढेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको 2 साता बितेको छ। यो अवधिमा दुई पटक मन्त्री परिषद विस्तार भए पनि परराष्ट्र, रक्षा, पर्यटन, स्वास्थ्य जस्ता महत्त्वपूर्ण मन्त्रालयहरू अझै नेतृत्वविहीन छन्। हाल परराष्ट्र सहित 9वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीकै काँधमा छ।
विदेश नीति एवं कूटनीतिक मामिला सञ्चालन जस्तो संवेदनशील मन्त्रालय नै नेतृत्वविहीन हुँदा धेरैको ध्यानाकर्षण भएको छ। जेनजी आन्दोलनलाई विदेशीकरण गरिएकोदेखि अन्तरिम सरकार गठन हुँदा प्रधानमन्त्री र मन्त्रीहरू विदेशीको निगाहमा नियुक्त भएको सम्मका आरोपहरू सरकारमाथि लागेका छन्। अझ नेपाल स्थित विभिन्न देशका राजदूत एवं कूटनीतिक नियोगका अधिकारीहरू सिधै प्रधानमन्त्री र मन्त्रीहरूको कार्यकक्षमै धाइरहेका छन्। यी भेटघाटहरूलाई शिष्टाचार भेट भनिए पनि यसले शङ्का गर्ने ठाउँ दिएको छ। यस्तै आगामी फागुन 21 गतेभित्र जसरी पनि निर्वाचन गराउनु पर्ने संवैधानिक र राजनैतिक बाध्यता सरकारलाई छ। अन्तर्राष्ट्रिय समुदायसँग निरन्तरको सम्पर्क र विश्वास बिना चुनाव सफलतापूर्वक सम्पन्न गर्ने अवस्था छैन।
अन्तर्राष्ट्रिय समुदायसँगको निरन्तरको विश्वासले मात्रै चुनावलाई अगाडि बढाउन सकिन्छ र त्यहाँबाट चाहिँ हुनुपर्ने आवश्यक नगरी नहुने सहयोगहरू विभिन्न किसिमका हुन्छन्। त्यो सहयोगहरूको अपेक्षा पनि सायद सरकारले भोलिको दिनमा गर्ला, किनभने धेरै कुराहरू, धेरै संयन्त्रहरू अहिले ध्वस्त भएको छन्, पुलिस चौकी ध्वस्त भएको छ, गाडीहरू ध्वस्त भएका छन्।
यस्तो अवस्थामा विदेश नीति एवं कूटनीतिक मामिला सञ्चालनको सूत्रधार परराष्ट्र मन्त्रालय नै नेतृत्वविहीन छ। अन्तरिम सरकारले अन्तर्राष्ट्रिय समुदायसँग व्यवस्थित कूटनीतिक च्यानल स्थापित र पुनर्ताजगी गर्न सकिरहेको छैन। छिमेकी एवं मित्र राष्ट्रहरूलाई चुनावी सरकारको प्राथमिकता, एजेन्डा र सहकार्यबारे सुसूचित गर्न समेत सुरु भएको छैन। एकातिर मौन कूटनीति छाडेर क्षेत्रीय एवं अन्तर्राष्ट्रिय कूटनीतिमा आफ्नो प्रभाव जमाउन चीन सक्रिय छ भने अर्कोतिर भारत, अमेरिका सहित पश्चिमा मुलुकहरू आफ्नो दबदबा क्षीण हुने चिन्तामा छन्। बदलिएको भूराजनैतिक परिवेश र सामरिक महत्व बोकेको नेपाल द्विपक्षीय कोपभाजनमा पर्ने चिन्ता कूटनीतिक वृत्तमा छ। देश संक्रमणमा रहेका बेला बाह्य तत्त्व सलबलाउने र भू राजनीति प्रेरित वैदेशिक हस्तक्षेप बढ्ने भएछ।
सेना एउटै चाहिएन, विदेशी बुट एउटै आउनु परेन, हाम्रै मान्छेलाई प्रयोग गरेर 12 घन्टामा तहस नहस सारा चिज भत्काइदिएको हेर्नुहोस्। भनेपछि यस्तो ठुलो शक्तिको कम्प्युटर कन्फ्लिक्टमा देश बचाउने हो भनेदेखि त फेरि हामी झगडा गरेर हुन्छ।
स्वतन्त्र र विषय विज्ञ पात्रलाई मन्त्री बनाएर जिम्मेवारी दिइरहेको अन्तरिम सरकारले अझै परराष्ट्र मन्त्रालय सम्हाल्ने योग्य पात्र भेटाउन सकेको छैन। कूटनीतिक मामिलाका जानकारहरू कि त दलगत छन् कि त राजावादी छन्। सायद यही भएर होला अन्तरिम सरकारले कूटनीतिक दखल राख्ने परराष्ट्र मन्त्री खोजिरहँदा सामाजिक सञ्जालमा महानायक राजेश हमालको चर्चा चुलिएको छ। हमाललाई अन्तरिम सरकारको परराष्ट्र मन्त्री बनाइन लागेको हल्ला व्यापक छ। महानायक हमाल पूर्व राजदूत एवं कूटनीतिज्ञ चुडाबहादुर हमालका छोरा हुन् र अन्तर्राष्ट्रिय सम्बन्ध तथा विदेश नीतिमा चासो राख्ने व्यक्ति मध्येमा पर्छन्। तर उनी मन्त्री बनिहाल्ने निश्चित भने छैन। यसबाहेक परराष्ट्र मन्त्री बन्ने अन्य पात्रबारे समेत खासै चर्चा भएको छैन। नयाँ परराष्ट्र मन्त्रीसँगै थप मन्त्रीहरू नियुक्त गरेर मन्त्री परिषदलाई पूर्णता दिने विषय अझै अनिश्चित देखिन्छ। विदेश मामिलालाई व्यवस्थित बनाउन तत्काल परराष्ट्र मन्त्री नियुक्ति गरिहाल्नुपर्ने देखिन्छ। तर कस्तो व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउने भन्ने सवालमा आफ्नै तर्क छन्।
अहिले महत्त्व किन भएर आयो भन्दाखेरि चाइना अमेरिकाको चाहिँ अलिक टक्कर पऱ्यो भने अहिले बल्ल यहाँको चाहिँ हुन्छ। इन्डियाको पनि भएपछि अलिकति नेपालको इम्पोर्टेन्स बढाएको छ। र अर्को कुरा के छ भन्दाखेरिमा मैले थाहा पाएसम्म यहाँ विज्ञ के छ भने नाम त विज्ञ बनाइन्छ के, बन्ने विज्ञ होइन। हावाको भरमा एउटा सानो कुराको भरमा चाहिँ विज्ञ बन्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने त्यो पनि छैन।
भदौ 23 र 24 गतेको जेनजी विद्रोहले बिथोलिएको मुलुकको राजनीतिले बिस्तारै लय समाउँदैछ। मुलुक आन्तरिक रूपमा संक्रमणकालीन राजनीतिको व्यवस्थापन र बाह्य रूपमा भू राजनीतिक प्रतिस्पर्धाको केन्द्र बनिरहेको वर्तमान परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयलाई नेतृत्वविहीन राख्नु सरकारको गम्भीर कमजोरी हुनेछ। यो रिक्तताले नेपालको कूटनीतिक अडानलाई कमजोर बनाउने मात्र होइन, अनावश्यक बाह्य चलखेल र हस्तक्षेपलाई समेत निम्तो दिनेछ। राष्ट्रिय स्वार्थको रक्षा गर्दै सन्तुलित विदेश नीति सञ्चालन गर्न सक्ने एक सक्षम, अनुभवी र राष्ट्रप्रति निष्ठावान व्यक्तिलाई अविलम्ब परराष्ट्र मन्त्री नियुक्त गर्नु अन्तरिम सरकारको पहिलो प्राथमिकता हुनुपर्छ। यसमा हुने कुनै पनि ढिलाइले देशको सार्वभौमिकता र लोकतान्त्रिक भविष्यमाथि नै दीर्घकालीन असर पार्न सक्छ। तसर्थ जसोतसो लय समाप्ति गरेको सरकारले अस्तव्यस्त अवस्थामा रहेको विदेश मामिलालाई व्यवस्थित गर्न सक्ने सक्षम पात्र परराष्ट्रमा ल्याउनुको विकल्प छैन।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीसँग गरेको भेटमा आफूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नका लागि सुझाव दिएको बताउनु भएको छ।
यो एजेन्डालाई आफूहरूले नछोड्ने र निरन्तर दबाब दिने उहाँको भनाइ छ। मिराजका अनुसार उहाँले गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री कार्कीलाई भेटेर जेनजीका एजेन्डाबारे छलफल गर्नुभएको थियो। उक्त छलफलका क्रममा आफूले चारवटा विषयहरू राखेको उहाँले बताउनुभयो, जसमध्ये पहिलो थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान। उहाँले अहिलेको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली ल्याउन मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको थियो।
म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ। उहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पुरा भयो कि भएन सोधेँ। पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन भनेर भन्दाखेरि उहाँले चाहिँ अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ सिस्टम प्रावधानबाट चाहिँ भएको हो भनेर उहाँले भन्नुभयो। तर ठिकै छ, अब यसलाई चाहिँ अब के गरेर हुन्छ कसो गरेर हुन्छ, we are going to fight for this. प्रत्यक्ष निर्वाचित आउनै पऱ्यो भन्ने मेन एजेन्डा हो, त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ।
ढुङ्गानाले सरकारमा जेनजीको प्रतिनिधित्वको सम्भावनाबारे पनि प्रश्न गर्नुभएको थियो। कार्कीले यसमा सकारात्मक संकेत गरेको ढुङ्गानाले जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ कुमारी आर्यतारा शाक्यलाई कुमारी आसनमा विराजमान गराइएको छ। आज मध्याह्न आर्यतारालाई कुमारी आसनमा विराजमान गराइएको हो। 2.5 वर्षीय आर्यतारा केशचन्द्र परावर्त महावीर इन्तु बहालकी कुलपुत्री हुनुहुन्छ। आज दिउँसो शुभ सायतमा उहाँको बसन्तपुर स्थित कुमारी घरमा विशेष अनुष्ठान गरी कुमारी आसनमा विराजमान गराइएको हो। काठमाडौँको इटुम बहालकी 2.5 वर्षीय आर्यतारा शाक्यलाई कुमारी छनौटको विधि अनुसार गुठी संस्थान, पञ्चाङ्ग निर्णायक समिति र सरोकार भएका पक्षसँगको सल्लाह तथा परामर्शपछि छनौट गरिएको हो। आर्यताराको जन्म 2079 पुस 26 गते भएको हो। आर्यतारालाई 6 महिना अघि मात्र प्ले ग्रुप भर्ना गरिएको थियो। अब उहाँको औपचारिक शिक्षा कुमारी घरमै हुनेछ। काठमाडौँका 18 महाविहार मध्ये शाक्य कुलको निर्धारित लक्षणयुक्त कन्यालाई विधिपूर्वक कुमारी बनाइन्छ। सामान्यतया कुमारीका रूपमा छनौट भएर कुमारी घर प्रवेश गर्दा कन्याको उमेर 2.5-3 वर्षभन्दा बढी हुनु हुँदैन। त्यस्तै कन्या लगभग 12 वर्ष नहुँदासम्म कुमारीको रूपमा रहने परम्परा छ। यो उमेरलाई महिनावारीको अन्तिम चरण मान्दै कुमारी परिवर्तन गर्ने चलन बसालिएको हो। यस्तै आज नै वर्तमान कुमारी तृष्णा शाक्यलाई आसनबाट उतारी बाजागाजासहित कुमारी घरबाट विदा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। आज राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवतीमा पुगेर पूजा आराधना गर्नुभएको हो। पूजा आराधना र दर्शन गर्नुका साथै उहाँले टीका र प्रसाद ग्रहण गर्नुभएको छ। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। बडा दशैंको आठौं दिन आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो लागेको थियो। नेकपा माओवादी केन्द्रले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागिता जनाउने निर्णय भएको भन्दै मातहतका कमिटिहरूमा सर्कुलर पठाएको छ। नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई आफ्नो मुख्य एजेन्डाको रूपमा अघि सारेको हो। असोज 9 देखि 10 गते कमलादी स्थित प्रज्ञा भवनमा सम्पन्न आठौं केन्द्रीय समितिको सातौं पूर्ण बैठकको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई आफ्नो मुख्य एजेन्डा बनाउने निर्णय गरेको जनाइएको छ। साथै तोकिएकै मितिमा चुनाव हुनुपर्नेमा समेत माओवादीले जोड दिएको छ। त्यसैगरी माओवादीले 2082 मङ्सिरको अन्तिम हप्तासम्म विशेष महाधिवेशन आयोजना गर्ने निर्णय पनि गरेको छ। यसका लागि केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरिएको छ भने संयोजकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चयन हुनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेनजी आन्दोलनलाई मौका बनाएर जेलबाट निस्किएपछि आलोचना भयो। जेल फर्कन अभियान नै चलेपछि फेरि फर्किएका छन्, तर उनी किन बाहिर आए र किन जेनजीकै बहिष्कारमा परे भन्ने प्रश्न कायम रहँदा यही विषयले रासोपाको रापताप हराएको छ। एक रिपोर्ट।
भदौ 24 गते दिनको 2 बजे सत्तामा रहेका नेता झिटीकुन्टा बोकेर ज्यान जोगाउन भाग्दै थिए। आन्दोलनका लिडर भनिएका बालेन शाह खोपीबाट कालो चस्माले रमिता हेरिरहेका थिए। तर एक पात्र जो हुन त ठगीका आरोपी हुन्, जेलमा छन्, पूर्व गृहमन्त्री रवि लामिछाने। त्यही अशान्तिको माहौलमा उनको रबाब छुट्टै थियो। जसले नेता लखेट्दै थियो त्यही भिडलाई लामिछाने साक्षात्कार गरिरहेका थिए। लामिछाने जेलबाट निस्किँदाको यो दृश्य हेर्नुहोस्। तर यही एक कदमले रासोपामा सन्नाटा छाएको छ। बरु काङ्ग्रेस एमाले खरानी टकटक्याएर उठ्ने साहस देखाइरहेका छन्, तर खरानीले छुन समेत नसकेको रासोपाको रबाब भने शून्य बराबर भएको छ। यस्तो हुनुमा लामिछानेको त्यही एक हरकत जिम्मेवार छ, यसमा दुई मत छैन। उनका कारण देशभरका 14,000 कैदी भाग्ने वातावरण बन्यो भन्नेमा पनि दुई मत छैन। सभापति निकाल्न रासोपाकै नियोजित योजना थियो, जहाँ मनिष झा पनि देखिएका थिए। तर यो अवस्था कसरी आयो र यही घटनामा किन अर्को खेल खेलिँदैछ भन्ने प्रश्न उठेको छ। रवि जेलबाट किन निस्किए भन्ने कुरा बुझ्नका लागि 24 गते 2 बजेभन्दा पूर्वको अवस्था बुझ्नुपर्छ। आन्दोलन उग्र बन्दै थियो। सरकारी र निजी सम्पत्ति अराजकतावादीहरूको निशानामा परेका थिए। प्रहरीले हात उठाएको थियो। प्रधानमन्त्रीले समेत राजीनामा दिइसकेका थिए। सरकार विहीनताको अवस्था बनेको थियो। जेनजीले दिउँसो 2 बजेभित्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेतृत्व लिन सडकमा आउन भनेका थिए। सरकार नै चलाउनु पर्ने अवस्था भएपछि अभिभावकको खोजी हुनु स्वाभाविक पनि थियो। तर उनी नआएपछि रविलाई जेलबाट निकालेर प्रधानमन्त्रीको कुर्सीमा राख्ने अभियान चल्यो। अर्थात् एक पाटोबाट हेर्दा यो समय सिर्जित परिस्थिति थियो, तर एक दिन अगावैदेखि आन्दोलनलाई लामिछानेको समर्थन र केही हरकतले नियोजित जस्तो पनि देखिन्थ्यो। रविलाई देश सम्हाल्न भन्दै एक जेनजी समूहसहित कार्यकर्ता नक्खु पुगे अनि लामिछाने एक प्रक्रिया नमिलेको कागज देखाएर असुरक्षा देखाउँदै जेल बाहिर निस्किए।
करिब करिब 30 लाख व्यक्तिले त रवि लामिछानेलाई भित्र बाहिर आऊ है, तिमीमाथि गलत भएको भनेर हस्ताक्षर गरेको भनेर त उनीहरूले भनिरहेका छन् नि त। स्वतःस्फूर्तमा गयो होलान्, ल त आऊ आइजा बाहिर, त यति बेला त देशको विषम अवस्था आयो, तर राज्यले पहिलाको राज्यले तँलाई साह्रै षड्यन्त्रमूलक ढङ्गले भित्र राखेको छ। विद्रोह र ज्वालाले गएर उहाँलाई छुटाउन गएको हुनसक्छ र लागेको हुनसक्छ त्यो भिडलाई कि अब यो बेलामा त आउनुपर्छ है बाहिर, यस देश विषम परिस्थितिमा जान थाल्यो, तेरो नेतृत्वमा या तैँले के भन्छ अरे अलि लिडिङ गर्नुपर्छ भन्ने सोच लिएर पनि गएको हुनसक्छ।
जेनजीले नेता मानेका बालेन अहिले पनि लुकेर बसेका छन्। बारबारा र ओपन सोसाइटी तथा भारतीय दूतावास जस्ता नियोग र संस्थाको पेवा बनेको आरोप खेपिरहेका छन्। जसले नेतासँग भेट होइन लुकेर हिँड्छन्, उनलाई समाजले नेता मान्न तम्सिँदा लामिछानेले तीन तीन पटक 24 गतेको परिस्थितिबारे जवाब दिए। अर्थात् उनको जवाबदेही स्वभावका कारण समेत धेरैले अहिले पनि गृह मन्त्रालयमा रवि लामिछानेको खोजी गरिरहेका छन्। तर नियम नमानी जेलबाट निस्कने भन्ने अर्को प्रश्न पनि उनीमाथि छ। अब यही प्रश्न अहिले सरकारको नेतृत्व गरिरहेका पात्रहरूमाथि गर्नुपर्ने भएको छ, किनकि जो जो अहिले प्रधानमन्त्री मन्त्री बनेका छन् उनीहरूले काङ्ग्रेस एमालेलाई गाली गर्नु परे रविमाथि अन्याय भएको भन्ने गरेका थिए। अहिले प्रधानमन्त्री बनेकी कार्की समेत रविमाथि घोर अन्याय र प्रतिशोध भएको प्रधानमन्त्री बन्नु पूर्व बताउँथिन्।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
अहिले गृहमन्त्री रहेका ओमप्रकाश अर्यालदेखि ऊर्जा मन्त्री कुलमान घिसिङसम्मले रविमाथि अन्याय भएको बताउने गरेका थिए। राज्यले प्रतिशोध साधेको बताउँथे। अब अन्याय भएकाहरूलाई न्याय दिलाउने अधिकार एक हदसम्म उनीहरूको हातमा आएको छ। के उनीहरूको आँखा र विवेकले अहिले पनि रविमाथि अन्याय नै भएको देख्छ? यदि प्रतिशोध हो भने त्यो सरकार नै नरहने गरी भएको विद्रोहले उनलाई बाहिर निकाल्दा कसरी गलत भयो भन्ने अर्को प्रश्न उठेको छ। त्यसमाथि सरकार गठनकै प्रक्रियामा सेनाले समेत रासोपा र रविलाई महत्त्वपूर्ण स्टेक होल्डर मान्यो।
जेनजी समर्थकले समेत सुशीला कार्की बालेन शाहसँगै रवि लामिछानेलाई सरकारमा लैजानुपर्ने छलफल चलाए। आन्दोलनको एक कमान्ड रासोपाले समेत सम्हालेको थियो। त्यसै कारण पनि जेलै फोडेर आउने रविको महत्वाकांक्षा स्वाभाविक जस्तो लाग्छ। यसैलाई मौका बनाउन काङ्ग्रेसको एउटा समूह सक्रिय बन्यो। काङ्ग्रेसकै केही युवाको समूहले कैदी भागेको सूचना भन्दै पोस्टर टाँसेर बदनाम गर्न खोजे। यसरी पोस्टर टाँस्नेहरू नेवी संघका केन्द्रीय सदस्य अनुराग शाह लगायतको समूह थियो। अर्कोतर्फ हिजो रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा लाग्दा पार्टीका नेताले उनलाई भगवान माने, सडक र संसदमा सभापति छुटाउन तमासा देखाए। आज विद्रोहले उनको आवश्यकता महसुस गर्दा व्यक्तिवादी पार्टी भन्दै सुमना श्रेष्ठ लगायतका बुद्धिजीवी कहलिने नेताहरू पार्टी छोड्दैछन्। हिजो के कारणले रवि भगवान र आज के कारण दानव भए भन्ने बारे उनको जवाब सुन्न पाइएको छैन। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता र उनको नियतमा कैयन प्रश्न छन्, तर काङ्ग्रेस एमालेका लागि कसेङ्गर बनेका रविलाई कमजोर पार्न उनीमाथि राज्य लागेको थियो भन्नेमा दुई मत थिएन। उनी ठग्नै भए पनि जेलमै कोच्नुपर्ने कारण नहुन सक्थ्यो। यसमा प्रहरीदेखि अदालतसम्म विवादमा तानिए। अब हिजो अन्याय भयो भन्नेहरू नै सरकारमा पुगेका छन्। के गर्छन् प्रतीक्षाको विषय बनेको छ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। नवरात्रको आठौं दिन देशभरका शक्तिपीठमा पशु बलिसहित विशेष पूजा। दशैं मनाउन 6.5 लाख बढीले काठमाडौँ छाडे, गाउँमा भने उल्लास छाउँदै। सरकार बनेको 19 दिन बित्दा पनि परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय खाली। छिमेकी सम्बन्धसँगै अन्तर्राष्ट्रिय मञ्चमा असर। प्रधानमन्त्री जानुपर्ने राष्ट्रसङ्घ महासभामा स्थायी दूतको सम्बोधन। जीवित देवी कुमारी आसनमा 2.5 वर्षीय आर्यतारा शाक्यलाई आसनमा राखियो। 8 वर्षपछि तृष्णा शाक्यको बाजा गाजासहित विदाई। राष्ट्रपतिद्वारा नक्साल भगवतीको दर्शन। गाजामा युद्धविरामका लागि इजरायली प्रधानमन्त्री नेतान्याहुसँग ट्रम्पको 20 बुँदे प्रस्ताव। 72 घण्टाभित्र बन्धक मुक्त गर्नुपर्ने शर्त। हमास भने अझै प्रतिक्रियाविहीन। र नेपाल र वेस्ट इन्डिज बीचको अन्तिम T20 cricket आज। सिरिज क्लिन स्वीप गर्ने लक्ष्य। विश्व च्याम्पियनसिपमाथिको ऐतिहासिक जितले विश्वभर चर्चा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।